छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान। छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान।
छपनीले छान छान डबकीले हान, डबकीको निगारैले लाग्यो मलाई बान। हजुर दर्शन नमस्कार तथा लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। म नरेश क्षितिज, प्रतिभा अनलाइन मिडियामा। पक्कै पनि तपाईँले फ्रेममा देखिसक्नु भएको छ, यहाँले सुनिसक्नु भएको छ यो आवाज कसको हो भनेर। यो धराने जनतालाई, सिङ्गो नेपाली जनतालाई, देश विदेशका जनतालाई परिचित गराइराख्न आवश्यक पनि छैन। साँच्चै नै एकदमै प्रकृतिसँग नजिक रहेर आज उहाँले चाहिँ नेपाली सङ्गीतलाई, नेपाली लोक सङ्गीतलाई एउटा उचाइमा पुर्याउनु भएको छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ आजका प्रतिभा विशेषका अतिथि। प्रतिभा विशेष अतिथिका रूपमा हामीले आजका त्यस्ता व्यक्तिलाई आमन्त्रण गरेका छौँ। र जो आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित मन्दिरमा रहेका छौँ, मन्दिर परिसरमा रहेका छौँ र आज हामी उहाँलाई खोज्दै खोज्दै विशेष गरी नेपाली लोक सङ्गीतलाई एउटा उचाइमा पुर्याउनका निम्ति जसले बाल्यकालदेखि आजसम्म अविच्छिन्न रूपमा चाहिँ यात्रा गर्नुभएको छ, नेपाली लोक सङ्गीतलाई माया गरेर, प्रकृतिलाई साक्षी राखेर, प्रकृति अनुसारका गीत सङ्गीतको सिर्जना गरेर, गीत सङ्गीत गाएर हाम्रा माझमा परिचित हुनुभएको छ। उहाँ व्यक्तित्व मैले परिचय गराइराख्न आवश्यक नहोला, तथापि कार्यक्रमको एउटा प्रक्रिया अनुसार मैले यहाँहरूका माझमा, दर्शक श्रोताहरूको माझमा परिचय गराउन गइरहेको छु। उहाँ हुनुहुन्छ नेपाली लोक सङ्गीतलाई माया गर्ने, सिर्जना गर्ने, प्रकृतिसँग नजिक रहने र टिपिकल रूपमा चाहिँ एउटा सङ्गीत सिर्जना गर्ने व्यक्तित्व गंगा वरदानज्यू हुनुहुन्छ। गंगा वरदानज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रतिभा अनलाइन मिडियामा।
नमस्कार, मेरो पनि
दाई आराम हुनुहुन्छ?
आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अनि केमा व्यस्त नि, आफ्नै खुसीमा छु।
हजुर
कहिले यसो छेउछाउ घुमफिर गरिन्छ, अब कहिलेकाहीँ यसो लेख्न मन लाग्यो लेख्ने मात्रै त्यस्तो।
हजुर हजुर हजुर। तपाईँले देखिसक्नु भएको छ कि उहाँ एउटा गायक मात्र नभएर सर्जक पनि हुनुहुन्छ। उहाँ आफै गीत लेख्नुहुन्छ र यहाँहरू सबैलाई थाहा छ उहाँको चर्चित, उहाँलाई चिनाउने गीत छपनीले छान छान हामीले अघि नै फ्रेममा बजाइसकेका छौँ हाइलाइटमा। यहाँको साङ्गीतिक यात्रा चाहिँ कहिलेबाट सुरु भयो, त्यसको बारे केही यसो जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
मेरो साङ्गीतिक यात्रा भनेको गाउँघरमा बिहा बटुलोमा यसो पूजापाठ दसैँ तिहारमा गाइन्थ्यो।
हजुर
पछाडि 2025 सालमा भोजपुर जिल्ला, मेरो जन्मस्थल जिल्लामा, जिल्ला मावि अन्तर्गत
हजुर हजुर
सङ्गीत नृत्य गीत नृत्य प्रतियोगितामा म दिङला अरुण इङ्ग्लिस हाई स्कुलबाट 5 जनाको टोली जानु पाइने एउटा माविबाट म दिङला अरुण इङ्ग्लिस हाई स्कुलबाट भोजपुर गएर दाइ त काले भए पनि काले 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 मिलेर खाउँ भाले गीत गाएर दोस्रो पुरस्कृत भएको मान्छे हुँ 25 सालमा।
हजुर।
त्यस पछाडि आएर मैले 31 सालमा धरानमा, म 4 वर्ष विराटनगर बसेँ, 31 सालमा धरानमा आएर नेपालकै पहिलो प्रतियोगिता थियो त्यो कम्पिटिसनमा चाहिँ मैले छप्पनले छान छान डबकीले हान भन्ने गीत गाएर पहिलो भएँ, प्रथम भएँ र भोलिपल्टै म संसारमा गंगा वरदान भनेर चिनिएँ।
साँच्चै छपनीले छान छान डबकीले हान। आज प्रत्येक नेपालीको चाहे सानो बालकदेखि वृद्धसम्म किन नहोस्, वृद्ध वृद्धासम्म किन नहोस्, प्रत्येक नेपालीको मन मुटुमा बस्न सफल गीत छपनीले छान छान सुनिसक्नु भएको छ। पक्कै पनि पछिल्लो समय अहिले केही समय पछाडि दाइले फेरि पनि त्यो गीत गाउनु हुने नै छ होइन। यहाँलाई यो जानकारी गराउन चाहन्छु सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा। र मैले दाजुको बारेमा सुनेको छु, यहाँले चाहिँ रेडियो नेपालमा पनि आबद्ध भएर चाहिँ अथवा रेडियो नेपालमा चाहिँ अहिले जस्तो त्यतिखेर त अब सङ्गीत स्टुडियोहरू थिएनन् अरे होइन। अब एकमात्र भनौँ प्राइभेट सेक्टरको रत्न रेकर्डिङ र त्यस पछाडि रेडियो नेपाल, त्यति मात्रै।
रेडियो नेपाल पहिला रेडियो नेपाल थियो हाम्रो पालामा।
हजुर हजुर हजुर। रेडियो नेपालमा चाहिँ यहाँले चाहिँ स्वर परीक्षा पनि दिनुभएको भनेको सुनेका छौँ। के होला दिनुभएको हो यहाँ आजको दिन यो बताइदिनुहोस्।
मैले यो एउटा या दुईवटा मिडियामा त्यहाँबाट मैले यो कुरा बोलेको थिएँ।
हजुर
अब स्वर परीक्षा त पास गर्नै पर्छ, तर मलाई यो दिन आउनु भनेको थियो।
हजुर पक्कै पनि।
त्यो दिन जाँदाखेरि मेरो आफ्नो ग्रुपहरू हुनुहुन्थ्यो र छप्पनले छानछान गाउने मान्छे भनेपछि मलाई सबले यसरी हेर्थ्यो क्या, टोलाएर फरेनदेखि छप्पनीले छानछान गाउने मान्छे आउँदैछ, सब मक्क होइन।
हजुर
त्यसमा अनि नाति काजी, शिवशङ्कर, कालु गुरुजी भने चाहिँ त्यहाँ ट्राई गर्नुहुन्थ्यो उहाँले चाहिँ सबैको।
हजुर
अनि मेरो आफ्नो यहाँ धरानको सुवर्ण लिम्बू, देव राणा, पेम्बाहरू होइन, मेरो अब साथीहरू, अनि काठमाडौँकै शोभाबहादुर
हजुर
अब शुभ समूह भनेर शम्भुजी बाँसुरी मैले सङ्गीत दिनुभयो होइन। शोभाबहादुर र अर्को सेलो बजाउने के एकजना क्याप्टेन हुनुहुन्थ्यो, तीर्थ नभए के मैले उहाँको नाम बिर्सेँ, उहाँहरूले मेरो गीतमा बजाउनु भयो। गङ्गा वरदानलाई स्वर परीक्षा गर्नु पर्दैन, एकैचोटि रेकर्ड गर्ने। अब त्यतिखेर नाति काजीले शिवशङ्करको अधिकार थियो उहाँहरूले, अनि उहाँहरूले आफै रेकर्डमा बसेर शिवशङ्कर नाति काजी रेकर्डमा बसेर मेरो गीत रेकर्ड भएको, एकै टेकमा रेकर्ड भएको, तर अर्को टेक पनि लियो भनेर दुई टेक चाहिँ लिएको हो। र म एकै टेकमा लिएको, मैले स्वर परीक्षा दिनु परेन।
म दाइलाई थोरै सोधेँ है, जस्तै त्यो समयमा चाहिँ अहिलेको जस्तो पर्याप्त मात्रामा रेकर्डिङ स्टुडियो थिएन। अहिले त तपाईँको चाहिँ म्युजिक ट्र्याक पहिले रेडी गरेर पछाडि भोकल हाल्दा पनि हुन्छ, तर त्यतिखेर चाहिँ लाइभ रेकर्डिङ हुन्थ्यो अरे।
थिएन। लाइभ रेकर्डिङ लास्टमा अलिकति खचक्क भयो, अब लास्ट शब्द पनि गजाङगुजुङ भयो भने फेरि सुरुदेखि नै गर्नु पर्थ्यो।
फेरि सुरु गर्नुपर्ने, एकदमै गाह्रो थियो। अब दाइसँग कुरा गरिरहँदा अब कुरा त फेरि पनि गरौँला।
हजुर,
यहाँ एउटा चाहिँ प्रतिभावान अथवा चाहिँ हाम्रा एकदम अग्रज हुनुहुन्छ, नेपाली सङ्गीतलाई माया गर्ने, नेपाली सङ्गीतको सर्जक, एकदम हाम्रा समेत गुरु हुनुहुन्छ, अग्रज हुनुहुन्छ। अब यहाँको गीत नै अब श्रोता दर्शकवृन्दले चाहिँ मन पराउनुहुन्छ। तसर्थ अब यो लामो कुराकानी भन्दा पनि एकदम अब यहाँको गीत सुन्न चाहिँ दर्शक श्रोताहरू साँच्चै उत्सुक हुनुहुन्छ होइन श्रोताहरू। अब हामी यतिखेर दाईको गीत नै सुन्ने चाहिँ सुनाउनका लागि म अनुरोध गर्न चाहन्छु।
तपाईँहरूलाई कुनै सुन्ने इच्छा हो या मेरो खुसीले सुनाउनु?
हजुरको इच्छाले नै सुनाइदिनुपर्छ।
अब धेरै धेरै गीतहरू सुनिसक्नु भएको छ, के छ होइन।
हजुर पक्कै पनि।
मेरो नयाँ गीत पनि मैले सुनाइराखेको थिएँ, कतिले अब सुन्नु भएको होला, कतिले नभएको होला होइन। त्यही पनि अहिले मैले नयाँ एउटा पोखरा गीत गाएको छु। पोखराको पहिले यथार्थ वर्णन पहिले गरिदिएको थिएँ, अहिले चाहिँ एउटा रमाइलो गर्ने तर वास्तविक छ यो।
हजुर
जस्तो कि मैले यसरी गाएको छु।
हजुर
छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा, पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा, छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा, पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा, काला गोरा साथी सबै देशी विदेशी, काला गोरा साथी सबै देशी विदेशी, मेरो मनले रोज्यो है तिमीलाई देखेसी, पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। नयाँ गीत मेरो यो,
हजुर एकदमै साँच्चै नै एकदमै टिपिकल शब्दहरू भनौँ न चाहिँ एउटा मौलिक संस्कार संस्कृति।
अनि रमाइलो गर्ने यो गीतमा।
हजुर एकदमै एकदमै पर्यटकीय क्षेत्र, निश्चित रूपमै पर्यटकीय क्षेत्र। अब त्यहाँ चाहिँ देश विदेशका सबै चाहिँ अब भनौँ न मान्छेहरू अब विदेशबाट समेत आउने गरेका छन् र उहाँहरूलाई पनि हाम्रो चाहिँ नेपाली संस्कार संस्कृति एउटा टिपिकल रूपमा चाहिँ होइन अब देखाउने अनि सुनाउने यहाँको साँच्चै नै यथार्थपरक एउटा सिर्जना पनि रहेको छ।
चाहना चाहिँ यो भनाइमा तर अब हिजो आजको गीतहरू त तपाईँले सुन्नुभएको होला होइन, समाज के भइरहेछ।
हजुर हजुर एकदम एकदम हो हो हजुर। त्यही त, आजभोलि अब नेपाली सङ्गीत एकदम अब बिग्रिराखेको अवस्था छ, यो एकदमै महसुस गरिएको कुरा पनि हो होइन। अब जतिखेर चाहिँ एउटा पुस्ता थियो नेपाली लोक सङ्गीतलाई माया गर्ने अथवा सम्झिन पर्दा चाहिँ हामी अब धर्मराज थापा भए होइन।
अहिले पनि छन्, तर झल्लाहरू मिडियामा बसेका छन्, झल्ला लेखेर गायकले गर्दाखेरि बर्बाद भयो, खत्तमै भयो।
हजुर हो, हजुर पक्कै पनि हो हो एकदम एकदम। हो, अहिलेको नेपाली सङ्गीतलाई तपाईँले विश्लेषण गर्नुपर्दा आफ्नो चाहिँ के छ भनाइ?
होइन, के यसको विश्लेषण गर्ने ठाउँै छैन।
एकदमै है,
अब अहिले आएर हेर्छु न, समाज देशमा के भएको छ, कस्तो गीतहरू बजाइरहेको छन् भन्नु पनि लाज मान्नु, कति भन्नु, बेसरमलाई त के भन्नु।
एकदम
साँच्चै भने यिनीहरूलाई कोर्रा लगाएर झ्याल खानमा हालेर होइन, तर गु खाएको उसकी भात खान्छस् तँलाई। मान्छे के भइरहेछ, ससुराली जाँदा के गर्ने, तरुनी तन्द्रीको च्यात्ता च्यात, पैसा ठुलो कि के ठुलो के भन्नु भन्छ, अर्थ नपर्छ गोविन्द गाई जस्तो, गङ्गा वरदानको गीतमाको मतलब छैन, प्रचार प्रसारको मतलब छैन, साहित्य सङ्गीत इतिहासको संस्कृतिको मतलब छैन, तरुनीको मतलब छोडेर जाने, जो पनि छोडेर जाने तरुनीको मतलब। कस्तो शब्द सुने, बैगुनी निष्ठुरी धोकादी पागल भने छोडेर गए, जे गर्दा हुन्छ नेपालीलाई अब भो। यी सब दलालहरू हो,
एकदम एकदम। अब साङ्गीतिक दलाल
साङ्गीतिक दलाल यी सब यस्ता कि यो मिडियामा बस्ने जो बोकापाटी मैले भनिरहेको छु, यो मिडियामा बस्ने जुन बोकापाटी छ नि, यिनीहरूको गीत बजाउने र गङ्गा वरदानको गीत नबजाउने यो बोकापाटी, यिनीहरूले गर्दाखेरि आफ्नो चेलीबेटी र आफ्नो नेपाली नारीको अस्तित्व खत्तम पारे यिनीहरूले, बलात्कारको काम गरिरहेको छ।
हजुर एकदमै। अथवा तपाईँको भनाइमा नेपाली सङ्गीतलाई चाहिँ अब नेपाली कलाकार नेपाली सङ्गीतज्ञबाटै बलात्कार भएको छ।
अनि के सङ्गीत छ? अनि सङ्गीत के छ?
हो हो एकदमै।
सङ्गीत के छ?
जस्तै
बेसरम साला गधाहरू, ससुराली जाँदा कान्छी साली मन पर्यो, ए ससुराबा साली मन पर्यो, अब कस्तो गु खाने गधाहरू हो यो गीत गाउने र बजाउने।
एकदम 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 हो
अब सुन्ने श्रोता चाहिँ कसरी भने छाडाहरू क्या, अर्का छोरीदेखि ए नक्कली भन्ने, मैले त कति देखेको छु नि, छाडा गल्लीको कुकुरहरू, यस्तो केही छैन सङ्गीत खतम।
एकदम एकदम। अब ठिक छ, दाइसँग कुराकानी भयो। अब कुराकानी भन्दा पनि विशेष त अब दाइको चाहिँ अब सङ्गीत र दाइको शब्द, दाइको सिर्जनालाई नै बढी त मन पराउँछन् होइन। अब अहिलेको पुस्ताले अब केही भनौँ तपाईँले भने तपाईँकै भाषामा चाहिँ अब यो छाडा अब संस्कार संस्कृति अँगाल्नेहरूले त अलिकति अब मन नपराउला, तर पनि जो वास्तविक सङ्गीतलाई माया गर्नेले त पक्कै पनि दाइको स्वरलाई, दाइको आवाजलाई मन पराएकै छ।
होइन, मन पराएको छ उनीहरूले पनि मलाई मन पराउँछन्, मलाई थाहा छ यो कुरा, मैले जरा भने नि मन पराउँछन्, तर मलाई चाहिँ मन परेन यिनीहरू।
हजुर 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 हो, त्यही त। अब यतिखेर अब दाइको आवाजमा फेरि पनि हामी फेरि कुराकानीलाई निरन्तरता दिउँला। यतिखेर अब यहाँको कुनै अब यहाँले मन पराउनु भएको गीत यहाँको अथवा चाहिँ अन्य कुनै कलाकारकै भए पनि यहाँको आवाजमा चाहिँ हामी यतिखेर फेरि हजुर हो, अब यहाँ आफै सर्जक हुनुहुन्छ, आफै गायक हुनुहुन्छ होइन।
होइन, अरू कलाकारको त गीत किन गाउने र होइन। हुन त
यहाँको अब आफ्नै गीतबाट चाहिँ होइन एउटा गीत फेरि पनि दर्शक श्रोता माझमा जाओस् भन्ने मैले जोड्न चाहन्छु।
मैले यस्तो गीत गाएको थिएँ एउटा मेरो तेस्रो एल्बम केमा, मेरो मन बुझेन, प्रकृतिकै कुराहरू जोडेको छु।
हजुर
मैले भनेको छु, आयो बसन्त मेरो मन बुझेन, आयो बसन्त मेरो मन बुझेन। पुतलीको नाच हेरे भमराको सङ्गीत, पुतलीको नाच हेरे भमराको सङ्गीत, कोइलीको तान छोड्छ हरियाली बीच, मन मगनली एक चित भए, मेरो आयो बसन्त मेरो मन बुझे, पहाड पाखा नदी नाला हिमालको काख, साथी सङ्गी मायालुको मिठो साथ, डुले देखे भोगे मैले सबै साथ, मेरो मन बुझेन, मेरो मन बुझेन। आयो बसन्त मेरो मन बुझे। मैले यसो चाहिँ गाएको छु, मैले कस्तो कस्तो गीत गाएको छु र मेरो भोकलमा मेरो स्टाइलमा सुट नगर्ला, त्यो आफ्नै ठाउँमा होला, तर पनि मनपरी कुरा, छाडा कुरा, उच्छृङ्खल कुरा, बलात्कार गराउने कुरा, समाज भड्काउने अर्का छोरीलाई नक्कली तरुनी भन्ने गीत चाहिँ प्रचार प्रसार फल्ना पैसा कमाए अरे के गरे, के हामी भोकै हिँडेका छौँ?
हजुर, साँच्चै
तर गंगा वरदानको कुरालाई घमण्ड भन्छन्। घमण्ड होइन, यो त गर्व हो। कोही माइकका लाल छैन कि विश्वमा। मैले भने कति ठाउँमा भन्छु, म शुद्ध शब्दकार हुँ विश्वको। यो पनि मेरो अलिकति अहम त होला, तर म च्यालेन्ज गर्छु।
अहमता तर यथार्थपरक अहमता, यही भन्नुपर्छ होइन।
त्यो कुरा हो।
हजुर, यथार्थसँग नजिक रहेर यथार्थ कुरामा चाहिँ अहङ्कार गर्दा त्यो अहङ्कार हुँदैन। र अब धेरै नेपाली कलाकारहरू जो आज चाहिँ एउटा अब छाडा संस्कार संस्कृति भित्र्याउने मान्छेहरू होइन, तिनै कलाकारहरू आज चाहिँ देश विदेशमा पुगेर स्टेज प्रोग्रामहरूमा चाहिँ अब भाग लिएर होइन अब करोडौँ कमाउने होइन जस्ता कार्यहरू गरिरहेछ। यसबिचमा म दाजुलाई सोध्न चाहेँ कि जे होस् अब तपाईँ साङ्गीतिक क्षेत्रमा लागिरहँदा, साङ्गीतिक यात्रामा हुँदा होइन, विदेशतिर कार्यक्रम, विदेश यात्रामा चाहिँ आजसम्म जानुभएको छ कि छैन?
म 3 पल्ट हङकङ गएँ र विदेशबाट अफर आउने कुरा गर्ने धेरैले धेरैपल्ट, तर लास्टमा त्यो अर्गनाइज गर्ने कुन चाहिँ एउटा फटा हुन्छ नि छाडा, त्यो फिस त्यसको लिडरसिपमा हुन्छ, ए हाम्रो फल्ना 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 अनि त्यहाँबाट पैसा खनायो, तातो घाममा पसिना एलर्जी कमाएको पैसा।
हजुर,
अनि ऊ ससुराली जाँदा साली मन पऱ्यो भन्ने गीतमा वा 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 गर्यो। अनि त्यहाँबाट हो मैले गीत गाएँ, मेरो मन जहिले पनि बुझेको मन हो, तर भनाइ चाहिँ एउटा गराइ चाहिँ एउटा संसारको। जस्तो कि हामीले तिरेको ट्याक्सले विश्वको कुनै पनि देशमा राष्ट्रपति भएर सरकार भएर चाहिँ बम बनाएर मान्छे मार्ने र ध्वस्त पार्ने काम गर्छ भने मन कसरी बुझ्छ?
एकदम
अहिले आएर आमा बाउ परिवार छैन यो छाडा गायकहरूको, भन्नुहोस् त
एकदम एकदम हो।
कस्तो बेसरमहरू। पैसा भएपछि जे पनि हुन्छ, भात खाना पाएपछि।
त्यही त, एउटा सङ्गीत सिर्जनामाथि अथवा सङ्गीतमाथि नै बलात्कार हो।
जस्तो नि मन ठुलो कि मन ठुलो आकाश पनि छ। अब धन बिनाको मन के गर्नु, मन बिनाको धन के गर्नु, चरालाई के थाहा आकाशलाई के थाहा, पागल हुँदैन मान्छे।
हजुर
तपाईँ आफै भन्नुहोस् न।
हजुर, पक्कै पनि
अब यहाँ के छ नि, पहिलादेखि नाठो पहिल्यै चाम्रे बास के अरे आफ्नो पहिला जुठो बासी भात, यस्तो मुला शब्द पनि प्रयोग गर्ने हो हजुर, के भनेको त्यो? मलाई त पहिलादेखि अब भन्नु त धेरै कुरा बाँकी छन्, तर उही मिडियामा गीत आउँदाखेरि यसो फल्नाको गीत भन्ने मात्रैको नभए यिनीहरूको इज्जतै छैन।
एकदम सही कुरा,
यस्तो शब्द आउने यिनीहरूलाई प्रकृतिको कुरै छैन। एउटा कुरोले कुनै एउटा रुखको नामले, ठाउँको नामले उहाँ प्रकृतिवादी गायक लेखक गंगा वरदानजीको हो नि। प्रत्येक शब्द मेरो प्रकृति, प्रकृति बिना हामी बाँच्न सक्छौँ, धरती बिना बाँच्न सक्छौँ? यहाँ त तरुनी बिना, छाडा तरुनी छोडेर जाने तरुनी, बर्बाद बनाउने तरुनी बिना हामी बाँच्न सक्दैनौँ भन्छु। अब लाग्छ कि
एकदमै
अब गंगा वरदानलाई फलो गर्ने कस्ता कस्ता तरुनी होला नि, मलाई थाहा छैन त्यो कुरा।
एकदम एकदम
तर गंगा वरदानसँग बाँच्नलाई नि दिमाग हुनुपर्छ। सहर मान्छे कि दुनियाँको हलो हाई खाने गंगा वरदानसँग यहाँ माइकल अरूको ताकत छैन, अरूको श्रीमती, अरूको गर्लफ्रेन्ड, त्यो गंगा वरदान हो।
काठमाडौँको सहरमा मैले कति भनेको छु कि मसँग हिँड्ने को हिरो हिँड्ने, को ब्युटिसियन हिँड्ने, को मेकअपमा फेस के अरे ड्रेसअपवाला हिँड्ने, को धनी सुटवाला हिँड्ने मसँग, ल फोटो खिच्नु कसलाई भन्छ त्यहाँ, कसलाई चिन्छ मान्छेले?
पक्कै पनि।
म घमण्ड होइन, गर्व मैले त भनेको छु गंगा वरदानसँग सङ्गत गरेर 5 दिन हिँड्न कोही गंगा वरदान को भन्ने कुरा घमण्डी हो कि यथार्थवादी हो?
होइन होइन होइन, त्यही त, यथार्थ परक कुरा नै, यथार्थ परक कुरालाई कसैले घमण्ड भन्छ भने पनि त्यो आफ्नो ठाउँमा छ।
होइन, उसलाई त त्यो थाहै छैन नि त।
त्यही त, त्यो अब मान्छेले नबुझेर तपाईँ घमण्ड भन्छ भने त्यसलाई भन्नु त केही छैन अब।
व्यापार गरेर 20 वर्षमा घर बनायो, जागिर खाएर नोकरी गरेर भात खायो, उनीहरूलाई त केही थाहा छैन नि त गंगा वरदानको कुरा त।
निकै रमाइलो कुरा र रमाइलो मात्र नभएर यथार्थपरक कुरा पनि हो कि नेपाली सङ्गीतमाथि चाहिँ आज विभिन्न किसिमका पाश्चात्य सङ्गीतहरू चाहिँ अब लादेर चाहिँ भनौँ अब चाहिँ अब सङ्गीतलाई नेपाली वास्तविक टिपिकल सङ्गीत, लोक सङ्गीतलाई अथवा नेपाली सङ्गीतलाई चाहिँ बिगार्ने कामहरू भइरहेको छ। यस्ता कार्यहरू नगर्नका निम्ति पनि आजैका दिनदेखि हामी चाहिँ विशेष गरी प्रकृतिलाई यथार्थमा उतार्ने गायक सर्जक सहित हामी अनुरोध पनि गर्न चाहन्छौँ। सम्पूर्ण सङ्गीतमा चाहिँ जति पनि लाग्नु भएको छ, सङ्गीतमा यात्रा गरिरहनु भएको छ, नयाँ नवसङ्गीतमा लाग्नेदेखि पुराना सङ्गीतमा जति पनि हुनुहुन्छ सम्पूर्णमा हामी यो अनुरोध पनि गर्न चाहन्छौँ। दाजुको पनि भनाइ यही छ भन्दै अब फेरि हामी थोरै दाजुको फेरि के छ एउटा गीत सुनाउन सक्नुहुन्छ अहिले?
धन्यवाद भाइ। अब म गाएको गीत त गाएको सुनाउनै पर्छ हेर्नुहोस् होइन।
पक्कै पनि, पक्कै पनि।
अब नयाँ गीत सुनाउँछु। मैले एक दुई ठाउँमा अलिअलि मैले गाएको छु मनाङको गीत।
हजुर
मनाङ भनेको हिमाल पारीको देश भन्छन्।
हजुर, पक्कै पनि।
मनाङ भनेको एउटा उत्कृष्ट चर्चित वावा ठाउँ हो।
अहो,
म नेपालको गणतान्त्रिक सरकार गठन हुनुभन्दा अगाडिको चुनावमा म त्यहाँ थिएँ र मैले त्यहाँको गीत लेखेँ।
हजुर
त्यहाँको अर्ग्यानिक घर, मुक्तिनाथ जाने बाटोको तिलुचुले के अरे थोरुङ पास, त्यहाँ मनाङको जुन हावापानी वेदर वरिपरि हिमाल देखेर मलाई अचम्म लाग्यो क्या।
हजुर हजुर। त्यसै पनि प्रकृति प्रेमी मान्छे अब लागिहाल्यो।
हो। अनि मैले गीत लेखेँ, खुसी लाग्यो, भाका पनि आयो है, कति खुसी लाग्यो है।
हजुर, ल सुनिहालौँ न, एकदमै हामीलाई सुन्न हतार भइसक्यो।
अनि मैले कहीँ कहीँ गाइदिएको छु यो गीत।
हजुर
अब म यो गीत गाउँछु किनभने मनाङलाई पनि म अब किनभने संसारलाई पुर्याउने मेरो इच्छा हो, तर दृष्टि अलिकति कम छ क्या। सबै साथीभाइ हुन् मलाई चिन्ने, काठमाडौँमा बस्ने मनाङका मनाङमा चाहिँ सबैजनासँग मैले फोटो खिचेको छु, उहाँले welcome गर्नुभएको छ, तर म जान सकेको छुइनँ अहिले। अब विचार गर्दैछु यसपालि फेरि अब यो गीत सुनाउनु।
हामी कामना पनि गर्छौँ या दाजुको यात्रा सफल होस् फेरि।
यस्तो यस्तो मैले मनाङको यस्तो गीत गाइसकेको छु। अनि मैले चाहिँ हाँसिरहेको देख्छु मनाङ भनेर रेडी गरेको थिएँ।
हजुर
एकजना ट्रिपल गुरुङ भनेको जो पाइलट उहाँ छोडेर चाहिँ अहिले कम्युनिस्टको नेता हुनुहुन्छ र उहाँ चाहिँ काठमाडौँ ठमेल सञ्चय कोषको दाहिनेपट्टिको उहाँको बिल्डिङ हो है।
हजुर हजुर।
अब कन्स्ट्रक्सनहरू छन् दुनियाँ के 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 छन् उहाँहरूको ट्राभल्सहरू के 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 के। अनि उहाँले चाहिँ भन्नु वरदानजी सुरुमा चाहिँ यसलाई मनै छुने मनाङ भनेर भन्दा कसो होला भन्दाखेरि हुन्छ, किनभने यो महोत्सवमा के अरे ब्यानरमा पोस्टरमा लेख्नु सजिलो हुन्छ भनेर उहाँले भन्नु।
ए
मैले भने ठिक छ भनेर अनि म यसरी गाउँछु है त। मनै छुने मनाङ रहेछ हिमाल वरिपरि, मनै छुने मनाङ रहेछ हिमाल वरिपरि, कल कल सलल बग्छिन् मर्स्याङ्दी, कल कल सलल बग्छिन् मर्स्याङ्दी, मनै छुने मनाङ रहेछ हिमाल वरिपरि, कल कल सलल बग्छिन् मर्स्याङ्दी। अर्ग्यानिक घर बस्ती शान्त वातावरण, अर्ग्यानिक घर बस्ती शान्त वातावरण, घुम्न आउने पर्यटकको हुन्छ मन मगन, हिमाल पारीको यो देश संसार आउने जाने, प्राकृतिक दृश्य हेरी सबको मन रमाउने, प्राकृतिक दृश्य हेरी सबको मन रमाउने, हाँसिरहेको देख्छु मनाङ हिमाल वरिपरि, कल कल सलल बग्छिन् मर्स्याङ्दी।
मिले रे भगवान गुम्बा चारैतिर, मिले रे भगवान गुम्बा चारैतिर, सबैजना देख्छु म त छैन कुनै पिर। लेख बेसी ताल पोखरी हेर्न मन लाग्ने, खुसी हुँदै मुक्तिनाथको दर्शन गर्न जाने, खुसी हुँदै मुक्तिनाथको दर्शन गर्न जाने। मनै छुने मनाङ रहेछ हिमाल वरिपरि, कल कल सलल बग्छिन् मर्स्याङ्दी। यस्तो
एकदमै साँच्चै नै प्रकृतिलाई यति माया गर्नुहुन्छ कि हिमाल पहाडीको जिल्ला मनाङ र मुस्ताङ को चाहिँ वर्णन गरिएको छ। भनौँ न अब चाहिँ मनाङ हुँदै नै मुस्ताङ जाइन्छ होइन, मुक्तिनाथ मुस्ताङमा पर्दछ र चाहिँ मुस्ताङसम्म जाने एउटा बाटोको समेत चाहिँ वर्णन गर्नुभएको छ।
मुक्तिनाथ
त्यसै गरी मर्स्याङ्दीको कुरा गर्नुभएको छ, साँच्चै नै प्रकृति अनि हिमालको कुरा गर्नुभएको छ, तालको कुरा, यति मिठो शब्द सिर्जना। साँच्चै आज हामी पनि उहाँले यसरी गीत गाइरहँदाखेरि हामी पनि कता कता त्यहीँ पुगेको एउटा अनुभव हुन्छ एउटा चाहिँ प्रकृति प्रेमी मान्छेलाई है। यो एकदमै उहाँको सिर्जना यहाँले रेकर्ड गरिसक्नु भएको कि यहाँले चाहिँ?
रेकर्ड गर्न धेरै खर्च पनि गरेँ काठमाडौँमा, तर मैले भने जस्तो तरिकाले गऱ्यो भन्दा भन्दै रेकर्ड चाहिँ भएको छैन होइन।
हजुर हजुर हजुर
म्युजिक ट्र्याक बनाइसकेको थिएँ होइन, तर अलिकति म्युजिकमा अलिकति हेरफेर गर्नुपर्ने, त्यहाँको अलिकति टोन आउनु पऱ्यो क्या।
ए ए ए हजुर
त्यो नाताले अस्ति शिवरात्रि फेस्टिभल पोखरामा मेरो प्रोग्राम थियो, त्यहाँ मेरो पुरानो म्युजिक एरेन्ज गर्ने साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ यसो यसो भनेर छोडिरहेको थिएँ।
हजुर।
म यता आएँ, आएको आएँ, लकडाउन हो, अब जाँदैछु, त्यस पछाडि रेकर्ड चाँडै गर्नु छ यसलाई मैले।
हामी यसै मिडियाद्वारा दर्शक श्रोतालाई पनि अनुरोध गर्न चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ कि आदरणीय अग्रज दाजु गंगा वरदानज्यूको चाहिँ प्रकृतिसँग नजिक पर्यटक विकासमा समेत टेवा पुर्याउने, पर्यटकीय विकासमा चाहिँ समेत टेवा पुर्याउनका निम्ति सिर्जना गरिएको गीत चाँडै रेकर्डिङको तयारीमा छ।
हो हो,
यहाँहरूले पक्कै पनि अब त्यो यहाँहरूको प्रत्येकको चाहिँ आफ्नो ठाउँमा उपलब्ध हुनेछ र यो गीत अब चाँडै रेकर्डिङ हुँदैछ। हामी यो रेकर्डिङको लागि दाजुलाई र युनिटलाई, सबै युनिटलाई पनि विशेष विशेष धन्यवाद अनि एकदमै अग्रिम शुभकामना चाहिँ हामी व्यक्त गर्न चाहन्छौँ। चाँडोभन्दा चाँडै चाहिँ हामी यो एकदमै नेपालको पर्यटकीय विकासको लागि पनि टेवा पुग्ने गीतलाई चाहिँ हामीले पनि सुन्न पाऊँ, हामीले पनि त्यो दृश्यलाई हेर्न पाऊँ, हामी पनि मनाङ मुस्ताङ सँगै पुगेको चाहिँ एउटा अनुभव गर्न पाऊँ, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब हामी अब समय पनि अलिक घर्किसकेको अवस्था छ र चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ र चाहिँ फेरि पनि अब यो हामीसँग आज दाजु उपस्थिति भइदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा हाम्रो प्रतिभा अनलाइन मिडियालाई अथवा चाहिँ मिडियासँगै दर्शकवृन्दलाई, देश तथा विदेशमा रहनुभएका श्रोता तथा दर्शकवृन्दलाई दाजु केही कुरा भन्न चाहनुहुन्छ भने भनिदिनु होला।
Pratibha mainline online media, Pratibha online मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र म जस्तो कलाकार, हामी जस्तो कलाकार गाउँघरमा अहिले रहनुभएका यताउतिलाई पनि तपाईँहरूले समेटेर यस्तै उहाँहरूका मनका कुराहरू तपाईँहरूको च्यानल प्रतिभा च्यानलबाट संसारमा पुर्याउने, चर्चित बनाउने काम गर्ने र सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि, नेपाली श्रोता महानुभावहरूलाई प्रतिभा च्यानल हेरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सुझाव दिनु होला है, कमी कमजोरी के छ कसो छ कमेन्ट गरिदिनु होला भन्ने मेरो मनोकामना छ यहाँहरूलाई।
Online media.
र प्रतिभाको उत्तर प्रगति होस् र यहाँहरूको पनि प्रगति होस्।
साँच्चै नै एकदमै आज हामी नमन पनि गर्न चाहन्छौँ कि नेपाली सङ्गीतलाई चाहिँ एकदमै टिपिकल सङ्गीतलाई अथवा मौलिक संस्कार संस्कृतिलाई र प्राकृतिक कुरालाई चाहिँ एकदमै टपक्कै टिपेर एउटा लयमा एउटा सङ्गीतमा चाहिँ ढालेर जस्ताको तस्तै चाहिँ प्रस्तुत गर्नुहुने आदरणीय व्यक्तित्वसँग हामीले कुराकानी गर्न पाउँदा प्रतिभा अनलाइन मिडिया चाहिँ एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छ। दाजुको आगामी आउने गीत सङ्गीतहरू चाँडै नै हामी सुन्न पाऊँ, यो हाम्रो अग्रिम शुभकामना र दाजुको बाँकी रहेको साङ्गीतिक यात्राको पनि शुभकामना व्यक्त गर्दै आजको यस बसाइसम्म उपस्थित भइदिनु भयो। यहाँलाई हाम्रो प्रतिभा अनलाइन मिडियाको होल युनिटको तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्दै आजको यस बसाइबाट हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, जय गीत, जय सङ्गीत।
नमस्कार सम्पूर्ण श्रोताहरूलाई र प्रतिभा च्यानललाई।